प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी। नमस्कार, कार्यक्रम प्रवास डायरीको आजको नयाँ अङ्कमा तपाईँलाई स्वागत गर्न चाहन्छु। क्यामेरा सहयोगी सुजन गलेसँगै म सन्दीप भट्ट। दर्शकहरू, कार्यक्रम प्रवास डायरी तपाईँले युएईको दुबईबाट तयार पारिएको कार्यक्रम तपाईँले युकेको बिबिएन टेलिभिजन मार्फत र युट्युब च्यानल मार्फत संसारभर हेर्न सक्नुहुनेछ। आजको यो श्रृङ्खलामा विशेषतः युएईमा बसेर नेपाली लोक सङ्गीतको क्षेत्रमा लामो समयदेखि कसरत गर्दै आउनुभएका गायक स्रष्टा बाबुराम सुवेदी मुस्कानसँगको कुराकानी आजको यो श्रृङ्खलामा हामीले जोड्नेछौँ। सुरुवातमा आजका हाम्रा अतिथि बाबुराम सुवेदी मुस्कानलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ? पछिल्लो समय प्रवासमा बसेर साङ्गीतिक क्षेत्रमा लाग्दै हुनुहुन्छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ? कस्तो छ प्रवासको बसाइ?
हजुर ठिकै छ। सर्वप्रथम त धन्यवाद दिन चाहन्छु हजुरलाई। अनि युकेबाट टेलिभिजनमा प्रसारण हुन्छ भन्नुभयो, सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। जे होस् राम्रै चलिरहेको छ। कार्यव्यस्ततासँगै अलिकति भएको समयलाई सदुपयोग गरिएको छ यहाँनिर, त्यही नै हो।
तपाईँले आफ्नो परिचय गीतकारको रूपमा अथवा गायकको रूपमा कसरी दिन चाहनुहुन्छ?
म एक्चुली भन्नुपर्दा लय शब्द सङ्कलक हो, भनौँ सर्जक भन्न चाहन्छु म। अहिलेसम्म भनौँ न बजारमा मेरो आवाजको गीतहरू आएको छैन, तर आउने क्रममा छ, रेकर्ड भएर रेडी भइसकेको छ। अब म्युजिक भिडियो बनाउन बाँकी छ। तसर्थ म सर्जक भनेर म चिनाउन चाहन्छु सम्पूर्णलाई।
यस्तो जस्तो एकजना सर्जक जसले आफूले गीत लेख्छ अथवा शब्द सङ्कलन गर्छ, सङ्गीत भर्छ, त्यो मान्छेसँग गीत गाउने खुबी कला कतिको हुन्छ?
त्यो डिपेन्ड्स गर्छ व्यक्तिप्रति, व्यक्ति भनौँ न एउटा सर्जकप्रति डिपेन्ड्स गर्छ। त्यो आफूसँग कति क्षमता छ या कति यो सिर्जना छ त भनेर।
जस्तो तपाईँ शब्द सङ्कलक स्रष्टा भनेर यहाँले परिचय गराउँदै गर्दा एउटा स्रष्टा चर्चित हुनु अथवा लोकप्रिय हुनुसँग तपाईँको गायन कला अथवा भाग्य साधना के कुरामा निर्भर रहन्छ त्यो कुरो?
मलाई लाग्छ यदि लय शब्द गर्न सक्छ भने त्यो व्यक्ति गाउनु पनि सक्नुपर्छ। त्यसो भनिरहँदा म आफू गाउन सायद सक्दिनँ जस्तो लाग्छ, किनभने मेरो अलिकति घाँटीले अलिकति साथ दिँदैन। तैपनि म प्रयास गरेको छु, हेरौँ। धेरै सर्जकहरू, धेरै श्रोताहरूको मागले गर्दा मैले एउटा गीत रेकर्ड गरेको छु। हेरौँ कहाँसम्म सक्सेस हुन्छ। केही टाइमपछि म्युजिक भिडियो सहित म रिलिज गर्दैछु।
तर एउटा कुरा के चाहिँ हो भने एउटा गीतकारले गीत गाइसकेर बजारमा आइसकेपछि, एउटा स्वर भर्ने गायकले स्वर भरेर बजारमा आइसके पछाडि त्योभन्दा पहिलो प्रथम अथवा पहिलोचोटि सुन्ने स्रष्टा, पहिलो दर्शक, पहिलो स्वर सुन्ने श्रोता त आफै गीतकार हो नि है। उसले आफूले सुनेर आफ्नो गीत आफैले अनुमान गरेर अनि बल्ल बजारमा आउने हो नि है।
हजुर हो, त्यो त एकदमै हो। पहिला हामी लेख्ने मान्छे लेखिन्छ अनि त्यसको लय बनाइन्छ। लय बनाउनुमा पनि एकदम कठिन हुन्छ। नेपालमा कति लयहरू छन् होइन, कति म्युजिक बनेको छन्, लाखौँ करोडौँ भनौँ न गीतकारहरू छन्, उहाँहरूले बनाउनु भएको लयसँग म्याच गर्नु भएन, एकदमै कठिन छ। गाउन त भन्छन्, हुन त गाउन सजिलो छ भनेर, तर सजिलो छैन, गाउनु पनि धेरै अप्ठ्यारो छ। अहिले मैले जुन पहिलो रेकर्ड गरेँ त्यसमा मैले एउटा अनुभूति पाएँ त्यसबाट।
भनेपछि अहिले पछिल्लो समय चाहिँ आफैले स्वर भरेर बजारमा नयाँ गीत ल्याउँदै हुनुहुन्छ।
हजुर, म आफै स्वर भरेर गरिरहेको छु र म्युजिक भिडियो पनि म आफै अभिनय गर्छु। पहिला गीतहरूमा पनि म आफै म्युजिक भिडियोमा अभिनय गरेको छु।
भनेपछि यसमा चाहिँ शब्द सङ्कलन आफैको अनि स्वर पनि आफैको प्लस पोइन्ट हो।
हजुर, सबै मेरै नै हो। एकजना साथीले पनि साथ दिनुभएको छ शब्दको लागि, इन्डियामा हुनुहुन्छ अहिले, जुन नयाँ आउँदैछ। अरू गीतहरूमा पनि जे होस् साथ दिनेहरू हुनुहुन्छ शब्दको लागि, तर लयहरू सबै म लय विशेष गरी म नै बनाउँछु। र मेरो एउटा यो एउटा ऊ के छ भने जुन गीत पनि म गर्छु या अरूलाई दिन्छु, मेरो लय नै हुन्छ, अरूको लयमा म गीत गाउँदैन कहिले पनि।
भनेपछि अब तपाईँ प्रवासमा बसेर लोक सङ्गीतको क्षेत्रमा अगाडि बढिरहँदाखेरि आइपर्ने चुनौतीहरू, व्यवधानहरू जो तपाईँले भोग्दै आउनु भएको छ, यसलाई तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
एकदमै कठिन छ यहाँ अर्काको ड्युटी गरेर, ड्युटी भन्न सकिँदैन। 12 घन्टा भनेको 14 घन्टा पनि ड्युटी पर्छ। हप्तामा एक दिन बिदा मिल्ने हो, त्यो पनि मिल्ने हो कि होइन, त्यो एकदमै कठिन छ। विशेष गरी लय शब्द गर्ने क्रममा एकान्तमा बस्न जरुरी छ है। एकान्तमा बसेर एक्लै सोच्न जरुरी छ।
हुन त कतिपय भनौँ म आफै पनि एकान्तमा भन्दा म हिँड्दै गर्दा या काम गर्दै गर्दा म्युजिकहरू बनाउने गर्छु। धेरै कठिन छ एकदमै, हामी यहाँ धेरै सङ्घर्ष गर्नुपर्छ, त्यही माथि अर्काको देशमा। त्यही पनि लोकसङ्गीतलाई माया गर्छु र माया गर्ने श्रोताको लागि पनि म केही गर्छु भन्ने आशाले निरन्तर लागिरहेको छु।
अब प्रवासमा बसेर यहाँले लोकसङ्गीतको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो समय कार्य व्यवस्था दुवैलाई व्यवस्थापन गरेर अगाडि बढ्नको लागि अथवा लोकसङ्गीतको क्षेत्रलाई आफ्नो करियर बनाउनको लागि कस्तो कसरत गर्नुपर्ने देखिन्छ अथवा तपाईँले भोग्नुपर्ने भोगाइहरू, पीडाहरू के कस्तो रह्यो, समग्रमा छोटकरीमा भनिदिनुहोस् न।
एकदमै कठिन छ अहिले लोकसङ्गीतमा लागेर बाँच्नलाई, किनभने दिनमै सायद मलाई लाग्छ सयौँ कलाकारहरू जन्मिरहेका छन्। त्यही माथि हामी त नयाँ परियो, भर्खर भर्खर स्टार्ट गरेको। पुराना कलाकारहरू त गरिराख्नु भएको छ, उहाँहरूले स्टेज पाउनु भएको छ नेपालमा। अहिले विशेष कलाकारको बाटो भनेकै स्टेज हो, अरू केही पनि रहेन हामीसँग। एउटा पहिला पहिला हुन्थ्यो हाम्रो क्यासेटहरू आउँथ्यो, त्यसपछि डिभिडीहरू भयो, अनि त्यसपछि डिभिडीहरू हट्यो, क्यासेटहरू हट्यो है, अनि त्यसपछि फेरि पिआरबिटी सिआरबिटी आयो, त्यो पनि बिस्तारै अहिले लोप हुँदै गएको छ। अब बाटो भनेको त्यही नै हो, स्टेज पाउन सक्ने भएपछि केही गर्न सकिन्छ। स्टेजमा गएर स्टेज तताउनु पर्छ, स्टेज ततायो भने हामी बाँच्न सायद सकिन्छ कि जस्तो लाग्छ।
अब लोकसङ्गीतकै क्षेत्रबाट गायक बाबुराम सुवेदी भनेर दर्शकहरूको माया अथवा आयोजकले बोलाउने त्यस्तो माहौल कतिको छ युएईमा अथवा नेपाल बाहिर, युएई बाहिर?
एक्चुली म कलाकार भनेर जन्मिएको युएईबाट नै हो, नेपालबाट होइन। चाहना त धेरै थियो तर आफ्नो आफ्नो बाध्य व्यवस्था हुन्छ। सो यहाँनिर आएर जे होस् म यस्तो त भन्दिनँ धेरै सङ्घ संस्थाहरूले मलाई बोलाउनुहुन्छ भनेर होइन, किनभने दुबईमा पनि राजनीति छ, त्यही माथि हरेक सङ्घ संस्थाका मान्छेहरू आफ्नै मान्छे हेर्ने गर्छन्, त्यो थाहा भएकै कुरा छ। कति ठाउँ इभन म आफै गएर पनि ल मलाई स्थान दिनु पर्यो भन्ने त्यो क्षेत्र पनि थियो कुनै पलमा। र अहिलेको क्रममा त्यति अलिकति कम छ, बोलाउने गर्नुहुन्छ, त्यही हो आफ्नो समय सबैभन्दा ठुलो जागिर गर्नुपर्ने, जागिर हेरेर मात्रै अरू हेर्नुपर्ने भएको कारणले ठिकै छ, चलिरहेछ। जे होस् जहाँसम्म समय मिलेसम्म गरिरहेको छु।
अब युएईमा बसेका नेपालीहरू जो नेपाली सङ्गीतलाई माया गर्नुहुन्छ, अझ भनौँ नेपाली लोकसङ्गीतलाई माया गर्नुहुन्छ, उहाँहरूले हेर्ने दृष्टिकोण तपाईँ एउटा गायक अथवा सर्जकको हिसाबले, गीतकारको हिसाबले कस्तो पाउनु भएको छ, के बुझ्नु भएको छ यहाँले?
जे होस् धेरै माया गर्नुहुन्छ, सम्झाउनुहुन्छ सबैले। विशेष गरी मैले अहिलेसम्म गरेको लयहरू मन पराउनु भएको छ होइन, शब्दहरू मन पराउनु भएको छ। कुनै कुनै गीतहरू लय शब्द राम्रो हुँदाहुँदै पनि बिगारिदियो त्यो नेपालमा टेक्निसियनको प्रब्लमले। अब आफू परदेशमा भने जस्तो गर्न पाइँदैन, तर पनि ठिकै छ, म सन्तुष्टि छु यो क्षेत्रमा।
होइन, तपाईँले यो कुरा भनिरहँदा पनि मैले यो कुरा जोड्न लागिराखेको थिएँ। जस्तो तपाईँ एकजना गीतकार हो, तपाईँको गीत सफल हुनुमा अथवा तपाईँको सृजना सफल हुनुमा छायाङ्कन गर्ने मान्छेले राम्रो दृश्य सङ्कलन नगर्नाले अथवा निर्देशकले राम्रो तरिकाले त्यसलाई कोरियोग्राफ नगर्नाले अथवा गायकले राम्रो तरिकाले नगाइदिनाले पनि त तपाईँको सृजना त मर्छ नि है।
हो, एकदम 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 एकदमै मर्छ। पछिल्लो चरणमा मेरो त्यस्तै भएको थियो। जुन मेरो तेस्रो एल्बम थियो है, त्यो एल्बम गर्ने बेलामा यहाँ दुबईमा नै म्युजिक भिडियो बनाएको। अब सुरु सुरु थियो, भनेको जस्तो भएन, सबै मान्छे अब यता टेक्निसियन प्रब्लम भयो, त्यो कारणले एकदमै गाह्रो छ। विशेष गरी परदेशमा बसेर यो चिज गर्न चाहिँ एकदमै कठिन छ। त्यही भएर भने जस्तो आफूले चाहेको जस्तो, आफूले बनाएको जस्तो रचना जुन एउटा कला छ त्यो कला भने जस्तो गरी बाहिर आएको छैन, त्यसले धेरै इफेक्ट त गरेको नै छ।
अब पछिल्लो समय अब यहाँले पनि आफ्नै स्वरमा गीत लिएर आउँदैछु भन्नुभयो, हामी यति बेला तपाईँको स्वरबाट तपाईँले निकाल्न लागेको नयाँ सृजना सुन्छौँ।
अवश्य पनि। दुनियाँलाई ढाँट्छु बरु उनलाई ढाँट्दिन, हो भगवान धेरै माया गर्छु म सानीलाई, संसारै छाड्छु बरु उनलाई छाड्दिन।
उनको विश्वास राखेर मनमा ढाँट्न छल्न नपरो जीवनमा, दुनियाँलाई ढाँट्छु बरु उनलाई ढाँट्दिन। हो भगवान धेरै माया गर्छु म सानीलाई, संसारै छाड्छु बरु उनलाई छाड्दिन। हो भगवान धेरै माया गर्छु म सानीलाई, संसारै छाड्छु बरु उनलाई छाड्दिन।
यो गीत चाहिँ दर्शकले कहिलेसम्म सुन्न हेर्न पाउँछन्?
एकदमै तयारीमा छ। अब अडियो सम्पन्न भइसकेको छ, अडियो तयार भइसकेको छ। मैले सोचिरहेको छु म्युजिक भिडियो बनाएर नै आउट गरौँ भनेर। जे होस् अबको दसैँभन्दा अगाडि सुन्न सक्नुहुन्छ।
भनेपछि अब यहाँले स्वर भर्दाको समयमा, सङ्गीत सृजना गर्दाको समयमा यहीँ बसेर लोक सङ्गीत सृजना गर्न अथवा गाउन त्यो माहौल कस्तो छ अथवा त्यो प्लेटफर्म भन्छ नि, जस्तो आफूले गीत गाउनको लागि स्टुडियो, अन्य स्रोत साधनहरूको व्यवस्थापन कस्तो छ?
अब नेपालमा भनेको नेपालमा नै हो। अब नेपालमा भनेको प्रोफेसनल यो रेकर्डिस्टहरू हुन्छन् होइन, अब आफ्नो क्षेत्रमा हरेक थरीका त्यहाँनिर हुन्छन्। यहाँ भनेको हामीले अहिले नेपाली स्टुडियो यहाँ छैन होइन, अब इन्डियन स्टुडियोमा गएर गर्नुपर्छ भने जस्तो गर्न सकिँदैन। तर पनि धेरै श्रोताहरूले यहाँबाट गर्नुभएको छ, त्यही बिचमा मैले पनि गरे हो। जे होस् ठिकै छ, राम्रो भएको छ गीत। नेपालमा भएको भए अझै योभन्दा राम्रो हुन्थ्यो होला जहाँसम्म। यहाँनिर त्यति साधन उपलब्ध छैन, तैपनि जे होस् भने जस्तो भएको छ।
दर्शकहरू, तपाईँले कार्यक्रम प्रवास डायरी हेरिराख्नु भएको छ। विशेषतः हामीले युएईको दुबई सहरबाट यो कार्यक्रम प्रवास डायरी तयार पारिराखेका छौँ। अबको यो श्रृङ्खलामा हामी एकैछिन ब्रेक लिन्छौँ। ब्रेक पछाडिको सन्दर्भमा बाँकी कुराकानी र सामग्री जोड्नेछौँ। होइन त टिभी हेर्दै बसिरहेछस्, नेपाल जाने भने होइन, के भयो तेरो नेपाल जाने कुरो, कहिले हो जाने?
कसरी जाने के गर्ने केही थाहा छैन। नेपाल गएर बुढीलाई पनि भिजिट भिसामा ल्याउँ भनेको केही थाहा छैन। तँलाई केही थाहा छ कि?
तँलाई दुबई बसेर त्यति पनि थाहा छैन? हाम्रै सहर दुबईमा वर्षौँदेखि नमस्ते ट्राभल एन्ड टुरिज्म खुलेको छ नि त। त्यहीँबाट नेपाल कसरी जाने, नेपालबाट यहाँ कसरी आउने, सबै कुराको परामर्श त्यहाँ दिइन्छ नि। हाम्रा विशेषताहरू: जुनसुकै air ticket, tourist visa, hotel booking, tour package. तपाईँ पनि युएईबाट नेपाल जाने तयारीमा हुनुहुन्छ या नेपालबाट युएई आउँदै हुनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। सम्पर्क मुख्य कार्यालय बर्दुबई युएई, हाम्रा शाखा कार्यालय आबुधाबी, अल्गुस तथा नेपालको काठमाडौँ। दर्शकहरू, कार्यक्रम प्रवास डायरीको आजको यो श्रृङ्खला तपाईँले हेरिराख्नु भएको छ। विशेषतः हामीले युएईको दुवै सहरबाट तयार पारिएको यो कार्यक्रम तपाईँले बिबिएन टेलिभिजन मार्फत तपाईँले हेर्दै आउनु भएको छ। नेपाली लोक सङ्गीतको क्षेत्रमा लाग्दाको अनुभव र त्यो यथार्थ आजको यो कार्यक्रममा हामीले समेट्ने प्रयास गरेका छौँ। पुनः यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हामीले विश्रामभन्दा अगाडिको समयमा पनि समग्रमा युएईमा बसेर नेपाली सङ्गीतको क्षेत्रमा तपाईँले गर्नुभएको एउटा कसरतलाई हामीले जोड्यौँ। अबको क्रममा म अब कुराकानीकै क्रममा विशेषतः तपाईँले नेपाली लोक सङ्गीतको क्षेत्रलाई नै आफ्नो कर्मथली बनाउँदै आउनु भएको छ। अन्य गीत सङ्गीतभन्दा नेपाली लोक सङ्गीतलाई नै अगाडि बढाउने कसरत गर्दै हुनुहुन्छ।
हजुर,
समग्रमा नेपाली लोक सङ्गीतको अवस्थालाई चाहिँ समग्रमा यहाँले कसरी बुझ्नु भएको छ?
एकदमै गाह्रो छ अहिले लोकसङ्गीतमा। मैले अघि नै पनि भनिसकेँ, नेपालमा धेरै कलाकारहरू जन्मनु भएको छ। इभन नेपालबाट भन्दा विदेशबाट अहिले जो कलाकारसँग एउटा कला थियो, गला थियो, उहाँले नेपालमा बसेर गर्न नसकेको कारणले दुबईमा या अन्य खाडी मुलुकहरूमा या भनौँ न अन्य नेपाल बाहिर रहेर गर्ने प्रयास गर्नुभएको छ। त्यही भएर एकदमै गाह्रो छ, गर्ने प्रयास नामको लागि मात्रै भइरहेछ। अहिले लगानी गर्ने लगानीकर्ता भनौँ लाई एकदमै गाह्रो छ अहिलेको यो सिचुएसनमा, एकदमै गाह्रो भइरहेछ। अब लगानी गर्यो अनि फिर्ता आउने एकदमै कम छ, एकदमै कम, वातावरण एकदमै नाजुक छ अहिले लोकदोहोरी क्षेत्रमा।
अब आफूसँग कला छ, क्षमता छ, यो अवस्थामा पनि आफ्नो कर्मथलो अथवा आफ्नो राष्ट्र छोडेर अन्य मुलुकमा यसरी आउनुको पछाडि को दोषी देख्नुहुन्छ यहाँले?
दोषी त आफै हो, आफ्नो भाग्य नै दोषी हो म भन्छु। अब हामी ठुलो घरमा अलिकति खानदानी भएर जन्मेको भए सायद नेपालमा बसेर केही गरिन्थ्यो होला, त्यो भएन। अब आफू सानो परिवारबाट जन्मिएको मान्छे, त्यही भएर विदेशमा बसेर पनि आफ्नो मनको रहर भनौँ न पुरा गर्ने प्रयास मात्र गरे।
अब यहाँले त्यो पृष्ठभूमि पनि, पारिवारिक पृष्ठभूमि पनि जोड्नुभयो। अब परिवारका सदस्यहरूप्रति यहाँले खेलेको भूमिका, दायित्व र पारिवारिक सपोर्टको कुरा एकतर्फ रहन्छ। अब यहाँले नेपालमा बसेर नेपाली सङ्गीतको क्षेत्रलाई खेल्दै आउनुभएको भूमिका र प्रवासमा आइसके पछाडि यहाँले निभाउनु भएको भूमिकालाई कसरी हेर्नु भएको छ सरस्वती?
सरस्वती भन्नुपर्दा म चाहिँ एकदमै भनौँ न नाजुक घर एउटा परिवारबाट जन्मेको मान्छे। सानो हुँदा पनि त्यति यो क्षेत्रलाई अँगाल्ने टाइम पनि भएन। मन त थियो अलिअलि मन, अब त्यसो नहुने होइन, कहिले कहीँ कतै मादल बजिहाल्यो भने पनि म जाने गर्थेँ, तर गएर त्यसरी बसेर गीत गाउने अवसर या गीत गाउने टाइम त्यति नै भएन। म सानो उमेरदेखि विदेश हिँडेको मान्छे, सानोमा पढियो जतिसम्म पढ्न सकियो, अनि त्यसपछि विदेश हिँड्यो। समथिङ 16 वर्षको थिएँ म विदेश हिँड्दा, अहिले झन्डै एक दशक हुन थाल्यो विदेश हिँड्न थाल्यो।
भनेपछि प्रवासले नै यहाँलाई नेपाली लोक सङ्गीतमा भिजाउने काम गर्यो।
हजुर, त्यो त डेफिनेटली म दुबई आएर नै, मैले यहाँ आएर नै म यो कलाकार क्षेत्रमा प्रवेश गरेँ।
भनेपछि तपाईँ 16 वर्ष अगाडि नै युएई आउनुभएको हो, 16 वर्षको उमेरमै?
होइन, त्यसो भन्दा पनि म धेरै देशहरूमा गएँ। दुबई आएको त 4-5 वर्ष हुँदैछ। 16 वर्षको हुँदा म घरदेखि हिँडेको, अनि त्यसपछि सङ्घर्ष गर्ने क्रममा धेरै ठाउँ गइयो। अनि दुबई आइसकेपछि त्यो प्लेटफर्म मैले पाएँ। दुबईबाट पाएन कि मैले नेपालबाटै एक दुईजना साथीहरूले मलाई हेल्प गर्नुभयो, अनि लय शब्द गरेँ, मैले नेपाल पठाएँ, अनि त्यसपछि पहिलो एल्बम गरेँ। धेरै मान्छेहरू हाँस्नुभयो एउटा कभर डिजाइन देख्दाखेरि, कभर फेसबुकमा या अरू कतै मैले गाउँमा सबैतिर पठाएको थिएँ कभरहरू। धेरै मान्छेहरू हाँस्नुभयो, ओहो के हो यो, कसरी भयो भनेर धेरै मान्छेहरू अचम्म पर्नुभयो, किनभने उहाँहरूले सोच्नु भएको थिएन म यो क्षेत्रमा आउँछु होला भनेर।
भनेपछि अब यहाँ नेपाली सङ्गीतमा अहिले पछिल्लो समय होमिरहँदाखेरि अब युएईबाट नेपाली सङ्गीतमा अझै कति योगदान पुर्याउने योजना छ?
हेरौँ, अहिले भर्खर भर्खरै मैले एउटा म्युजिक कम्पनी पनि चलाइरहेको छु। केही वर्ष अझै बस्नुपर्छ विदेश, अनि त्यसपछि गएर त्यही कम्पनीलाई इस्टाब्लिस गरेर आफू पनि इस्टाब्लिस भएर बस्ने मन छ।
भनेपछि आगामी दिनमा बाबुराम मुस्कान सुवेदी नेपाली सङ्गीतकै क्षेत्रमा हुन्छ भनेर भन्ने आधार रह्यो।
प्रयास त्यही नै छ। अब जहाँसम्म समयले कति साथ दिन्छ, जहाँसम्म समयले साथ दियो भने प्रयास त्यही नै हुन्छ। केही वर्ष विदेश बसेर अनि आफ्नै कम्पनी छ, कम्पनी चलाएर बस्नु पर्ला।
अब नेपाली लोकसङ्गीतलाई यहाँले धेरै अगाडिदेखि भोग्दै आउनु भएको छ, भिज्दै आउनु भएको छ। यहाँले भने जस्तै 16 वर्ष उमेरमा आफू बाहिरी रहँदाखेरि त्यहाँदेखि नै नेपाली लोकसङ्गीतलाई माया गर्दै आउनु भएको छ। अब त्यो बेलामा लोकसङ्गीतमा लाग्दाको स्ट्रगलको पिरियड, भोगेका भोगाइहरू अलिकति त्यो क्षण हामीसँग बाँडिदिनु न।
एकदमै गाह्रो भएको थियो सुरुमा मैले एल्बम गर्ने बेलामा। मैले कुनै पनि कलाकारलाई नचिनेको अवस्था थियो। एक दुईजनालाई खुमन अधिकारी, विष्णु माझी भनेर मात्रै चिन्थेँ मैले त्यति बेला है। गीत त सुन्ने गर्थेँ, गीत मन पर्ने गर्थ्यो, तर कसको गीत हो भन्ने कुरा थाहा नहुने हुन्थ्यो। अनि पहिलो एल्बम पछाडि बिस्तारै बिस्तारै थाहा भयो कलाकारहरू हुनुहुँदो रहेछ, यहाँ हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि एकदमै गाह्रो भएको थियो। मैले लय शब्द लेखेर दिएँ, पैसा पठाएँ, अनि त्यसपछि नेपालमा गएर झन्डै 3 महिना जति गीत रोकियो।
अनि लाग्यो अब सायद आउँदैन होला जस्तो लागिरहेको थियो, तर धेरै प्रयासपछि त्यो पनि मैले सफल भएँ, मैले आउट गरेँ त्यो गीत पनि। अनि बिस्तारै बिस्तारै त्यो पहिलो एल्बमपछि नै मन पराइदिनु भयो साथीहरूले, अनि सेकेन्ड एल्बम गर्ने मौका पाएँ। त्यसपछि लगातार जे होस् 5-6 महिनाको बिचमा गरिरहेको छु। पोहोर साल दसैँको गीत पनि गरिरहेको थिएँ, म्युजिक भिडियो अहिले यो दसैँमा रिलिज हुँदैछ दसैँको। त्यसपछि लोकदोरीहरू बाजातालहरू पनि म गर्दैछु। बिस्तारै सालाजुतिर पनि आउँछु। जहाँसम्म म प्रयास गर्दैछु मेरो आफ्नै आवाजमा निकाल्छु सबै अब आउने गीतहरू।
अब हामी कुराकानीको सन्दर्भमा बिजी रहँदाखेरि यहाँले दसैँको गीत पनि गरेको छु भन्नुभयो, अब दसैँ पनि नजिकिँदैछ, यतिखेर टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि यहाँको तर्फबाट एउटा गीत।
अहिले पनि दसैँ मान्न आउन पाइन आमा, परदेश बसे न पैसा कमाए न त तिमलाई खुसी नै बनाए, भने जस्तो कहिल्यै भएन आमा। कोहीलाई हाँसो दुःख छ कसैमा, अहिले पनि आइन म दसैँमा, अहिले पनि दसैँ मान्न आउन पाइन आमा। परदेश बसे न पैसा कमाए न त तिमलाई खुसी नै बनाए, भने जस्तो कहिल्यै भएन आमा। हजुर, धन्यवाद।
यस्तो खालको गीत तपाईँले सङ्कलन गरिरहँदा गाइरहँदाखेरि कोही मान्छेले यो त मेरै लागि गाइदिएछ भनेको उदाहरण अथवा तपाईँलाई भन्न आएको तपाईँको कानसम्म यो सूचना आइपुगेको छ कि आइपुगेको छैन?
धेरै मन पराउनु भएको थियो। एकजना इभन नेपालबाटै एकजना डाइरेक्टर हुनुहुन्छ, उहाँले एकदमै मन पराउनु भएको थियो। मलाई यो अफर पनि गर्नुभएको थियो कि म म्युजिक भिडियो म बनाउँछु, म खेल्छु भनेर। तर मैले आफ्नो वास्तविकता भनौँ न, म आफूलाई पनि त्यस्तो फिल भयो अनि म आफू नै अभिनय गर्छु भनेर म दुबईमा नै छायाङ्कन गरेर भिडियो रेडी गरिसकेको छु। जहाँसम्म यो टिभीमा पनि प्ले गरिदिनु हुनेछ भन्ने आशा गर्न चाहन्छु।
विशेषतः तपाईँले यो भनिरहँदाखेरि यो गीत गाइरहँदाखेरि यो गीत त समग्र जो प्रवासीका छन् उनीहरूको समग्र पीडा हो नि है।
हजुर, एकदमै। अब शब्द त्यस्तै त्यस्तै छ। दसैँलाई मात्रै यो गीतले प्रायोरिटी नदिएर एउटा परदेशीको लागि टच गरेको शब्द हो। मैले दसैँलाई मात्र भनेर मात्रै नबनाएको, जस्ट फर्स्ट टुक्का मात्रै दसैँलाई टच गरेको छ, अरू टुक्काहरू अलिकति चेन्जेस छ। हामी परदेशमा बसेर एकदमै गर्छ। जस्तो घर आउँथे तिर्न छ साउको ऋण, बाटो हेर्दै नबस्नु पीडित दिल, अहिले पनि दसैँ मान्न आउन पाइन आमा। यस्ता यस्तै शब्दहरूले एकदमै मन एकदमै आफूले सुन्नुपर्छ। म आफै बनाएको गीत यस्तो बन्यो भनेर एकदमै म आफूलाई गर्व गरेको गीत हो यो।
कति जति यहाँको सिर्जनामा गीत सङ्गीत अहिले बजारमा आछन्?
मेरो अहिलेसम्म अब आउने क्रममा रहेको, अब आउने क्रमसहित 7वटा भइसक्यो। सबै मेरो मात्रै एल्बम नभएर मैले नयाँ नयाँ भाइहरूलाई दिएको छु। जस्तो जुन साथीहरू, जुन भाइहरू गीत गर्नुपर्छ, ल दादा गीत गर्नुपऱ्यो, तपाईँको लय शब्द मन पर्यो, म पनि तपाईँसँग गर्न चाहन्छु भनेर जतिले रिक्वेस्ट गर्नुभएको छ उहाँहरूलाई लिएर मैले गरिरहेको छु।
अब जो नेपाली लोकसङ्गीतमा विशेषतः प्रवासबाट होमिन चाहनु भएको छ, प्रवासबाट लोकसङ्गीतलाई माया गर्न चाहनु भएको छ अथवा नेपाली सङ्गीतलाई माया गर्न चाहनुहुन्छ, गाउन चाहनुहुन्छ अथवा कला क्षेत्रमा आउन चाहनुहुन्छ, उहाँहरूको लागि यहाँको सन्देश अथवा यहाँको आग्रह के रहन्छ?
पक्कै पनि लोक सङ्गीतमा बाँच्न एकदमै गाह्रो छ। विशेष भनौँ लोक मात्रै नभएर सङ्गीतको दुनियाँमा अलिकति अहिले गाह्रो छ। सक्नुहुन्छ भने त एउटा क्लास लिएर राम्रोसँग त्यो विषयलाई अध्ययन गरेर आउनुहोला। हुन त म आफू अध्ययन गरेर आएको होइन, मैले पनि सिकेको यहाँसम्म। पहिला सुरुमा मैले अघि नै भनिहालेँ, पहिला सुरुमा मान्छेले सुन्दाखेरि हाँसेका थिए, अहिले ती व्यक्तिहरूले एउटा स्थान दिन्छन् मलाई, होइन। त्यो हो, सकेसम्म राम्रो तरिकाले बुझेर अनि कसरी के गर्नुपर्छ भनेर सम्पर्क गरेर आउनुहोला। धेरै कम्पनी लगायत धेरै मान्छेहरूले ठग्ने गर्छन्, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भने त्योलाई एकदमै सकेसम्म नेपालमै बसेर गर्नुहोला, म त्यो भन्न चाहन्छु। विदेशमा बसेर भन्दा नेपालमै बसेर गर्नुभयो भने तपाईँको एउटा गीतले पनि तपाईँलाई धेरै असर पार्छ, धेरै माथि उठाउँछ। विदेशबाट गर्दा तपाईँको 5वटा गीत गर्दा पनि एउटाको बराबर जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको निकै उत्तरार्धमा पनि छौँ। अन्तमा मैले सोध्न छुटाएका केही कुराहरू जो तपाईँलाई टेलिभिजन मार्फत भन्न लागेको छ, केही छ भने संक्षिप्तमा भनिदिनुहोस् न।
धन्यवाद दिन चाहन्छु सर्वप्रथम त तपाईँले यहाँसम्म मलाई आउने टाइम दिनुभयो र खुसी लाग्यो आज मेरो अन्तर्वार्ता लिइदिनु भयो। सम्पूर्ण श्रोताहरूलाई अहिलेसम्म मलाई माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। अब आउने क्रममा रहेको गीत मेरो आफ्नै आवाजमा रहेको छ, आफ्नै अभिनय रहन्छ, मेरो अभिनयहरूलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। मलाई मूल्याङ्कन गरिदिनु होला, कुन क्षेत्रमा जाँदा मलाई राम्रो लाग्छ। अभिनय म गर्ने गर्छु, लय बनाउने गर्छु, शब्द लेख्ने गर्छु, स्वर पनि दिने प्रयासमा छु। कुन फिल्ड तपाईँहरूलाई राम्रो लाग्छ त्यो बारेमा मलाई जानकारी गराइदिनु होला सम्पूर्ण श्रोताहरूले, यही भन्न चाहन्छु। लास्ट अन्त्यमा फेरि पनि पुनः धन्यवाद दिँदै म सम्पूर्ण श्रोताहरूलाई माया गरिदिनु होला, मलाई केही गर्ने अपर्च्युनिटीहरू दिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
दर्शकहरू, कार्यक्रम प्रवास डायरीको आजको यो श्रृङ्खला हामीले युएईको दुबई सहरबाट तयार पारेका छौँ। विशेषतः युएईबाट नेपाली लोक सङ्गीतको क्षेत्रमा केही गरौँ अथवा नेपाली लोक सङ्गीतको क्षेत्रलाई अलिकति फराकिलो बनाऊँ भन्ने योजनाका साथ आफ्नो करियर अगाडि बढाउँदै गरेका स्रष्टा बाबुराम मुस्कान सुवेदीसँगको आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहुनेछ। हामीले यो आशा राख्दै विशेषतः मलाई क्यामेरामा सहयोग गर्नुहुने सुजन गलेसँगै आजको यो इन्टायर टिम बिदा हुनेछ अनुमति चाहन्छौँ। हवस् त तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।
कोहीलाई हाँसो दुःख छ कसै।
प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी।